Welcome back to my YouTube channel. आजको भिडियोमा हामी बीएससी फर्स्ट इयर क्यालकुलसको डिफाइनाइट इन्टिग्रलबाट one of the most important and repeated question गर्दैछौँ। Evaluate 0 to pi by 2 x dx upon sin x plus cos x is equal to pi by 2 root over 2 log root over 2 plus 1. So यसको भ्याल्यु निकाल्न भनेर पनि सोध्न सक्छ, प्रुफ गर्नु भनेर पनि सोध्न सक्छ। सो धेरैचोटि रिपिट भइसकेको छ। सो आज चाहिँ हामी यसको इजी सोलुसन गर्नेछौँ। Solution, let so I is equal to, so initially हामी I भनेर डिनोट गरौँ, x upon sin x plus cos x dx. So यसलाई चाहिँ इक्वेसन 1 भनेर मानौँ, पछि युज गर्न चाहिन्छ। Then I is equal to 0 to pi by 2 pi by 2 minus x. So हामीसँग एउटा प्रोपर्टी छ, हामीले फर्स्ट भिडियोमा पढेका पनि थियौँ, sin so upper limit minus function गर्न मिल्छ, sin pi by 2 minus x plus cos pi by 2 minus x into dx छँदैछ। सो हाम्रो प्रोपर्टी चाहिँ के थियो भन्दाखेरि integration a to 0 to a, so 0 to a हुनुपर्छ समथिङ, fx dx यस्तो फङ्सन छ भने is equal to हामी के लेख्न सक्छौँ, integration 0 to a so a minus x गर्न सक्छौँ, a minus x upper limit minus x गर्न सक्छौँ। सो यसमा पनि हामीले त्यही गरेको, अनि टु dx छँदैछ। सो यसलाई चाहिँ हामी सिम्प्लिफाई गर्न सक्छौँ। I is equal to 0 to pi by 2 माथि pi by 2 minus x हुन्छ upon sin pi by 2 minus x, sin 90 मा हाम्रो चेन्ज हुन्छ। सो यो भनेको cos x हुन्छ plus cos pi by 2 minus x 90 मा चेन्ज हुन्छ, sin हुन्छ, cos को sin हुन्छ, sin को cos हुन्छ, x dx। So यसलाई चाहिँ हामी इक्वेसन 2 भनेर मानौँ। Now adding both equation 1 र 2 लाई हामी एड गर्ने हो भने adding equation 1 and 2, so add गर्ने हो भने I plus I भनेको 2i हुन्छ, 2i is equal to so 0 to pi by 2 x upon cos x plus sin x dx छँदैछ plus 0 to pi by 2 pi by 2 minus x upon cos x plus sin x dx. So just हामीले इक्वेसन 1 र 2 लाई एड मात्रै गरेको, यो चाहिँ यसमा sin x छ, हामीले cos पहिला लेखिदिएका छौँ, सो बेस सेम बनाउनको लागि मात्रै थियो। सो लिमिट सेम छ भने हामी एड गर्न सक्छौँ। So is equal to 0 to pi by 2 छ भने सो यहाँ माथि चाहिँ x छ plus pi by 2 minus x upon base same छ, सो एलसिएम आउँछ cos x plus sin x, so dx, x x cancel हुन्छ। सो pi by 2 भनेको कन्स्ट्यान्ट हुन्छ, x x cancel हुन्छ, pi by 2 हामी अगाडि लेखिदिन्छौँ 0 to pi by 2 dx upon cos x plus sin x. So यो भनेको चाहिँ 2i is equal to हो। So now Now यसलाई चाहिँ हामी के बनाउने ट्राई गर्छौँ भन्दाखेरि sin A cos A sin B cos A, so sin A plus B को फर्मुलामा लग्ने ट्राई गर्छौँ। त्यसको लागि सो पाई बाई 2 छँदैछ, 1 बाई रुट ओभर 2 ले हामीले मल्टिप्लाई गऱ्यौँ भने 0 to pi by 2, so माथि dx छँदैछ। सो अपनमा हामी अपनमा मल्टिप्लाई गरिरहेछौँ, यो चाहिँ माथि नै हो है, 1 बाई रुट ओभर 2 हो, यो चाहिँ 1 upon 1 by root over 2। So divide र मल्टिप्लाई गऱ्यौँ 1 बाई रुट ओभर 2 ले, अनि cos x छँदैछ plus 1 by root over 2 sin x। So यो चाहिँ किन गरेको भन्दाखेरि हामी sin a plus b को फर्मुलामा लग्ने ट्राई गर्दैछौँ। सो माथि pi upon 2 root over 2 integration 0 to pi by 2 माथि dx upon, so 1 by root over 2 भनेको यसलाई चाहिँ हामी sin 45, sin 45 भनेको त सरी 4 हुन्छ, 1 बाई 2 हुन्छ sin 45, 1 by pi by 4 को भ्याल्यु चाहिँ 1 बाई रुट ओभर 2 हुन्छ, अनि cos x छँदैछ प्लस फेरि यसलाई पनि cos pi by 4 लेख्ने होइन, cos root over 1 by 2 भनेको cos pi by 4 हुन्छ, अनि sin x छँदैछ। सो यो यस्तो किन गरेको, sin A sin A cos B cos A sin B हुन्छ, यो भनेको sin A plus B को फर्मुलामा जान्छ। सो 2i is equal to हुन्छ। सो यो भनेको हामी के लेख्न सक्छौँ, 0 to sorry pi by 2 root over 2 छँदैछ, so 0 to pi by 2 माथि dx छँदैछ अपन यो भनेको sin A, A भनेको pi by 4 plus b x, sin A plus b फर्मुलामा जान्छ। सो यो चाहिँ हाम्रो pi by 2 root over 2 अनि 1 अपन sin भनेको त cosec हुन्छ, so 0 to pi by 2 cosec pi by 4 plus x dx हुन्छ। सो हामीले सिम्पली के गर्यौँ, 1 बाई sin भनेको cosec हुन्छ, cosecमा लग्यौँ किनकि cosecको इन्टिग्रेसन हामीलाई थाहा छँदैछ। So pi by 2 root over 2। So हाम्रो इन्टिग्रेसनको फर्मुला छ इन्टिग्रेसन cosec x को इन्टिग्रेसन के हुन्छ, log cosec x plus cot x हुन्छ, सरी माइनस हुन्छ, cosecमा चाहिँ माइनस हुन्छ, सेकमा चाहिँ sec plus tan हुन्छ। सो यसमा चाहिँ cosec minus cot x हुन्छ। सो यो फर्मुला हामी चेन्ज यसमा एप्लाई गर्नेछौँ। सो x को ठाउँमा चाहिँ यो पुरा टर्म हुन्छ। So log cosec pi by 4 plus x minus cot pi by 4 plus x अनि ब्राकेट क्लोज हुन्छ, अनि यसको लिमिट छ 0 to pi by 2, so 0 to pi by 2। Now हामी pi by 2 राख्छौँ, x को ठाउँमा pi by 2 put गर्ने। So is equal to pi by 2 root over 2, so log cosec pi by 4 plus upper limit भनेको pi by 2 minus cot pi by 4 plus pi by 2। So यो चाहिँ हामीले pi by 2 upper limit put गऱ्यौँ। अब चाहिँ हामी लोवर लिमिट पुट गर्ने हो भने सो लोवर लिमिटको लागि पनि हामी log separate गरिदिउँ, माइनस log ब्राकेट गर्ने। सो लोअर लिमिट चाहिँ हाम्रो के हुन्छ, x को ठाउँमा 0 राख्ने हो भने cosec pi by 4 minus cot, x को ठाउँमा 0 राख्ने हो भने पाई बाई 4 नै बाँकी हुन्छ। सो now हामी के गर्न सक्छौँ, pi by 2 root over 2 छँदैछ। So log cosec pi by 4 plus pi by 2 भनेको एलसिएम 4 आउँछ, एलसिएम 4 आउँछ। अनि सो यसले चाहिँ 2 पाई प्लस पाई भनेको 3 पाई हुन्छ। सो 3 पाई बाई 4 अनि minus cot similarly 3 pi by 4 हुन्छ। सानो ब्राकेटमा राख्न सक्छौँ हामी, माइनस लग। सो यता पनि सानो ब्राकेट हुन्छ, यो माइनस भनेको दुइटैको लागि हुन्छ। So log cosec pi by 4 minus cot pi by 4 हुन्छ, होल ब्राकेट छँदैछ। Now pi upon 2 root over 2 log, sorry यता चाहिँ हाम्रो cosec हुन्छ है, cosec छुटेछ, log मात्रै लेखेछ। सो cosec 3 pi by 4 हुन्छ, cosec 3 pi by 4 minus cosec हुन्छ यहाँ cosec। So cosec 3 pi by 4 भनेको चाहिँ हाम्रो रुट ओभर 2 हुन्छ, अनि cot 3 pi by 4 भनेको माइनस 1 हुन्छ, माइनस माइनस प्लस 1 अनि माइनस लग छँदैछ। cosec pi by 4 भनेको root over 2, cot pi by 4 भनेको माइनस 1, सरी प्लस 1 हुन्छ, अनि माइनस 1 हाम्रो माइनस साइन अलरेडी छँदैछ। So bracket now pi by 2 root over 2, यो भनेको log a minus log b जस्तै, सो log a upon b हुन्छ, log root over 2 plus 1 upon root over 2 minus 1। So now pi upon 2 root over 2, so log, so यो चाहिँ भ्याल्यु हाम्रो आइसक्यो। अब यहाँ चाहिँ हामी के गर्छौँ, रेसनलाइजेसन गर्छौँ। सो रुट हटाउनको लागि तलबाट रुट ओभर 2 प्लस 1 छ भने तलको अपोजिटले हामीले मल्टिप्लाई गर्नुपर्छ, upon root over 2 minus 1 छ तल। सो इन्टु हामी के गर्छौँ, तलको अपोजिट भन्दाखेरि माथिको सेम हुनु पर्यो, root over 2 plus 1 upon root over 2 plus 1। So यो र यो अब हामी तलबाट रुट हट्छ, सो त्यही भएर pi 2 root over 2, so log माथि के हुन्छ, a plus b a plus b, यो भनेको त रुट ओभर 2 प्लस 1 को होल स्क्वायर जस्तै हुन्छ। सो तल के छ, a minus b a plus b, a square minus b स्क्वायरको formula हुन्छ। So a square root over 2 को स्क्वायर भनेको रुट ओभर 2 को स्क्वायर माइनस 1 को स्क्वायर। सो यो भनेको चाहिँ हामी 2i भनेर मानिराखेका थियौँ। सो माथि हेर्ने हो भने हाम्रो के छ, so 2i is equal to भनेर मानिराखेका थियौँ। So 2i is equal to हुन्छ। Now 2i is equal to यो छ भने हामी के गर्छौँ, 2i is equal to pi by 2 root over 2 log root over 2 plus 1 को whole square upon root over 2 को स्क्वायर भनेको 2 हुन्छ, 2 minus 1, 2 minus 1 भनेको त 1 हुन्छ। So 2i is equal to pi by 2 root over 2 log root over 2 plus 1 को होल स्क्वायर हुन्छ। सो now यहाँ हामी I मात्रै राख्ने हो भने 2 तल आउँछ, पाई बाई 2 तल आउने हो भने 4 रुट ओभर 2 हुन्छ। अनि log x square छ भने के आउँछ, 2 अगाडि आउँछ, पावर आउँछ, log x हुन्छ। सो सिमिलरली 2 पावर चाहिँ अगाडि आउँछ, 2 log root over 2 plus 1। So now I is equal to, so यो 2 ले एउटा 2 क्यान्सल हुन्छ भने पाई बाई तल 2 मात्रै हुन्छ, root over 2 log root over 2 plus 1। So यसरी चाहिँ हामी प्रुफ गर्न सक्छौँ और हामी आन्सर निकाल्न सक्छौँ। Therefore 0 to pi by 2 I भनेको 0 to pi by 2 x dx upon cos x plus sin x is equal to pi by 2 root over 2 log root over 2 plus 1। So हाम्रो प्रुफ गर्नुपर्ने यो नै थियो। यसरी चाहिँ हाम्रो 4 मार्क्स क्वेसन कम्प्लिट हुन सक्छ। So thank you for watching, see you in next video.